छेडाएको छ त।
ए खै मैले नाखै हेरेको छुइनँ। अनि चट्टसँगले फ्राइडे नाइट ठमेल समेल गएर यताउता गर्ने दिन पनि आइसकेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अनि यस्तो राइड बदलिन्छ फेरि प्याउटो राइड बदलिन्छ, अनि मलाई रिस उठिहाल्छ क्या फेरि। अनि के गर्नु अनि यसलाई त मैले यहाँ याङ्गोले भन्छ अब हामीले चाहिँ के अरे गोल्डमा चाहिँ अब पैसा घटाउँदै राइडमा चाहिँ कस्टमरले दिने पैसा बढाउँदै भनेर भन्छ। यत्रो भुत्रोको बढाएको छ, पैसा कहाँ बढाएको छ भनेको पैसा म्यामले।
कमाइ टन्नै हुन्छ होला है।
कमाइ त ठिकै हुन्छ, त्यस्तो टन्नै त हुँदैन। दाइले दिनुभएको छैन, अब दिदीले दिने कुरा भइरहेछ यहाँनिर।
चारचोटि के सोध्न आएको नि जान्न भनेपछि नि बिसुरे भने नि जान्न भने हो। आहा।
Hello.
What's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्था भनेको चाहिँ धेरै दिनपछि, ल भनौँ न 5-6 दिनपछि चाहिँ म चट्ट फेरि भिडियोमा फर्किसकेको छु है त साथीहरू। अस्ति आउँदा चाहिँ मैले भिडियो बनाइरहेको थिइनँ होइन, अब चाहिँ मैले भिडियो बनाएको छु साथीहरू होइन। अब जहिले कन्टिन्यू कन्टिन्यू भनेर भनिरहन्थेँ, अब कन्टिन्यू म भन्दिनँ साथीहरू होइन। अब जहिले कन्टिन्यू भन्यो कन्टिन्यू नै हुँदैन क्या, अनि के कन्टिन्यू भनिरहनु। अब चाहिँ भिडियो हाल्ने कोसिस चाहिँ जारी हो मेरो। अब के हुन्छ कसो हुन्छ तपाईँहरूलाई ट्याक्कसँगले हेर्दै गर्नु होला भिडियो। अनि मेरो एउटा रिक्वेस्ट चाहिँ यता माथिबाट लागिरहेको छ क्या, अनि त्यो रिक्वेस्ट चाहिँ म लिन जाँदैछु। अनि अहिले याङ्गोमा चाहिँ यस्तो पैसा घटाइदिएको छ नि, अहिले पर्सेन्टमा पो आइरहेको छ मेरो आइडी होइन। अनि बिस्तारै बिस्तारै मैले अब याङ्गो छोड्छु होइन। अनि एउटा मेरो दुईवटा आइडी थियो क्या, अनि एउटा आइडीमा चाहिँ पर्सेन्टमा छैन, गोल्ड नै छ। अनि त्यो आइडी चाहिँ मैले आज चाहिँ हानेको छु। अब भोलिबाट चाहिँ मैले सोचिरहेको छु इनड्राइभै हान्छु होला। अनि इनड्राइभ हानेपछि मैले भिडियोहरू पनि पेल्नु पर्ने हुन्छ। याङ्गोमा चाहिँ अलिकति प्रेसर बढी हुन्छ क्या, त्यो भएको हुनाले चाहिँ मैले भिडियो नपेल्नुको कारण चाहिँ त्यो हो एउटा कारण। अनि अब यसमा भनेको त तपाईँको अब भनौँ न ठ्याक्कसँगले इनड्राइभ हानिसकेपछि त इनड्राइभमा प्रेसर हुँदैन नि त, अनि जति गरे पनि भयो, प्रो लेभल घट्ला भन्ने पनि छैन, केही पनि छैन होइन। आफूले जति हान्न सक्यो त्यति हो होइन, चट्टसँगले मिलाएर हान्नुपर्ने हुन्छ राइड चाहिँ साथीहरू। अनि त्यही हो, अहिले चाहिँ म चट्टसँगले चाहिँ राइड एउटा लगाइसकेको छ, अनि उहाँलाई पिकअप गर्न जाँदैछु साथीहरू। यहाँबाट चाहिँ अलिकति मासतिर चाहिँ देखाइरहेको छ होइन, तर बाटो त छैन नि पो यहाँबाट त। अनि कताबाट चाहिँ देखाएको त, यस्तो वडा वडा बाटो देखाउँछ नि गुगल म्यापले। गुगल म्याप पनि साइको खान्छ कि क्या हो यार। अनि यो चाहिँ ठ्याक्क एयरपोर्टको ठ्याक्क पछाडिपट्टि देखाइरहेको हो बाटो। अनि त्यता जाँदैछु साथीहरू। यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू होइन। अनि हामी चाहिँ अहिले ट्याक्कै 20,000 फ्यामिली पुगिसकेको छौँ। त्यो भएको हुनाले अझै मलाई तपाईँहरूको खाँचो छ सपोर्टको, त्यस कारणले गर्दाखेरि तपाईँहरूले सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। अनि अब टक्कसँगले प्यासेन्जरलाई चाहिँ रिसिभ गर्छु म गएर। उहाँले म लोकेसनमै छु भन्ने कुरा गर्नुभएको थियो, अनि म चाहिँ चट्ट लोकेसनमै जाँदैछु साथीहरू होइन। अनि टक्क पारामा जाऊँ लोकेसनमा, उहाँलाई पिकअप गरौँ, अनि उहाँको डेस्टिनेसनसम्म पुर्याऊँ होइन। अब कुरा गर्नुहुन्छ हुन्न, भिडियो खिच्न मान्नुहुन्छ हुन्न, त्यसमा भर पर्छ क्या। अब प्रायः प्यासेन्जरहरू यहाँ गएको खासै भिडियोमा आउन चाहनुहुन्न नि त नि, त्यो भएको हुनाले चाहिँ म खासै प्यासेन्जरहरूको अनि खिचिहाल्न मन लाग्दैन क्या। अनि त्यस्तो छ कुरो कहानी चाहिँ साथीहरू होइन। अनि मेरो प्यासेन्जरको लोकेसन चाहिँ यतै हो साथीहरू होइन, कतापट्टि हुनुहुन्छ मेरो प्यासेन्जर है। भयो। यता चाहिँ के हो, तपाईँकै स्कुल हो कि क्या हो?
हजुर?
तपाईँकै स्कुल हो कि क्या हो?
होइन।
होइन? ए कोटदेवी स्कुल हाल्नु भएको छ अनि त्यही भएर।
त्यहाँ छेउमा साथीको घर छ।
ए साथीकोमा जानु लाग्नु भएको?
अँ।
ए तपाईँ चाहिँ स्कुल कि कलेज हो नि?
कलेज।
ए कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर?
कुन लेभलमा पढ्दै हुनु?
12।
12मा? ए नजिकै हो तपाईँको कलेज चाहिँ?
यी कस्मिक हो।
हजुर?
कस्मिक।
ए
कोटेश्वर।
ए अँ साथीसँग घुम्न जानु लाग्नु भएको हो कि के हो?
होइन, त्यो रुमसम्म जानु लागेको।
ए
खाजाहरू खाएर आउने अब घरमा।
खाजा खाएर?
अँ।
ए साथीकोमा खाजा खानुपर्ने भयो।
यत्तिकै अल्छी लाग्यो अनि।
ए तपाईँको कलेज चाहिँ बिदा हो अहिले?
हजुर?
अहिले कलेज चाहिँ बिदा हो?
होइन, एक्जाम चलिरहेछ।
ए
ग्याप हो आज, आज र भोलि ग्याप छ, पर्सि एक्जाम छ।
ए पर्सिदेखि? ए घरै यहाँ हो कि के हो तपाईँको?
मेरो घर उता हो काडाघारी। यहाँ पनि म दिदीकोमै आएको हो।
ए दिदीकोमा?
जडीबुटी पनि। म बस्ने त काडाघारी हो।
ए के हो नेवार हो तपाईँ?
होइन, छेत्री हो।
के हो, छेत्री पो हो?
नाक छेडाएको छु त, फुली मात्रै नला हो।
ए खै मैले नाखै हेरेको छुइनँ अनि नाक नहेरेको नि त मैले, त्यो भएर।
फुली चाहिँ लगाएको छैन।
भनेपछि यहाँ छेत्री बाहुन पनि यतातिर छन् त्यसो भए
छेत्री बाहुन चाहिँ हुँदैन र यता।
होइन? प्रायः यहाँनिर अब यतैतिरको बासिन्दाहरू भनेको नेवारै हुन्छ नि त, त्यो भएर।
अँ, त्यो चाहिँ भक्तपुरतिर हुन्छ जस्तो त।
हजुर
भक्तपुरतिर चाहिँ धेरै हुन्छ नेवारहरू।
हजुर, भक्तपुर अनि यता पाटनतिर हुन्छ नि त। यतातिरको त सब छेत्री बाहुनहरू राम्री राम्री हुन्छ नि क्या हो
कहाँको?
यतातिरको?
खै थाहा छैन मलाई।
हो र? तपाईँ त राम्री हुनुहुन्छ त अनि।
खै होला।
होला होइन? हो, यहाँ त हिँडेरै आउनुभएको भयो नि, तपाईँलाई त 10 मिनट आइपुग्नु हुने रहेछ। कतापट्टि हो?
यतापट्टि हो त, तपाईँले यतापट्टि लिएर आउनुभयो।
हो र?
अँ,
लोकेसन त यहाँ देखाइरहेको थियो त अनि।
स्कुल त उता हो नि त नि, मैले स्कुलको मात्रै त्यता हाने हो नि त।
ए त्यही त, मैले कहाँनिरबाट?
यताबाट भित्र हो।
यहीँबाट?
अँ, म जान्छु।
यहीँ रोकिदिउँ?
अँ हुन्छ।
हो, ए हुन्छ।
तपाईँलाई किन धेरै दुःख दिनु?
हो ठिकै छ, तपाईँ जस्तै बुझ्ने प्यासेन्जर परोस् दिनभरि। 35, 35 60 लिनुहोस्।
धन्यवाद।
हस्, welcome.
ला 50 पनि दिनुभयो नि त। ए मैले 30।
65 भने। ल साथीहरू, मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। अब यो राइड चाहिँ कम्प्लिट भइसक्यो। अनि अब चट्टपारामा अब फेरि अर्को राइड हान्नुपर्ने हुन्छ होइन साथीहरू। अर्को राइड चाहिँ कहाँको लाग्दो रहेछ म चट्ट हेर्छु होइन, अर्को राइड कताको लाग्छ। अब यहाँ बसौँ होइन। राइडहरू यस्तो लामो लामो लागिरहेको छ नि साथीहरू, पुरै छोडिदिउँ क्या, यस्तो लामो लामो लागिरहेछ। त्यो भएको हुनाले चाहिँ अलिकति गाह्रो छ क्या। राइडहरू पनि लास्टै लामो लामो लागिरहेछ साथीहरू होइन। अब हेरौँ कताको राइड लाग्दो रहेछ, अनि त्यसपछि फेरि राइड लागेपछि भेट्छु है त म। ल साथीहरू, फेरि पनि मेरो अर्को राइड लागिसकेको छ साथीहरू होइन। अनि चट्टसँगले यो वडा नम्बर 10 को कार्यालयबाट लागिरहेको छ राइड चाहिँ। अनि म यता चट्ट उहाँलाई चाहिँ पिकअप गर्नको लागि जाँदैछु साथीहरू होइन। यहाँबाट चट्टपारामा चाहिँ अब उहाँलाई त्यहाँबाट मैले पिकअप गरेर चाहिँ चट्ट लानुपर्ने हुन्छ साथीहरू। अनि त्यो हो साथीहरू होइन। अब राइडहरू चाहिँ अब हान्दै हान्दै यस्तै यस्तै टुक्रा टुक्रावाला राइडहरू आउँछ मेरोमा चाहिँ होइन साथीहरू। मेरो चाहिँ अब तपाईँहरूलाई पहिलेदेखिको भ्युवर्सहरूलाई त थाहा छँदैछ मेरो यस्तै यस्तै राइडहरू हुन्छ भन्ने कुरा होइन। अब चाहिँ बवाल बवाल राइड हान्नुपर्ने हुन्छ। अब चट्टसँगले फ्राइडे नाइट ठमेल समेल गएर यताउता गर्ने दिन पनि आइसकेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन चट्टसँगले। अनि यहाँबाट हामी अब सिधै खोला निस्केरै जानुपर्ने स्थिति छ जस्तो छ। अनि यहाँ चाहिँ एउटा दाइले चाहिँ यता वडा कार्यालय अगाडि नै भन्दै हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ हुनुहुँदो रहेछ होइन साथीहरू। अनि चट्ट पारा मैले उहाँलाई गएर चाहिँ त्यहाँबाट पिकअप गर्छु, अनि त्यसपछि उहाँलाई लान्छु होइन साथीहरू यहाँबाट। अनि त्यही हो साथीहरू, भिडियो चाहिँ के कस्तो लाग्दैछ होइन चट्टसँगले हेर्नु होला होइन। आजको भन्ने कुरा चाहिँ त्यस्तै हो। मेरो चाहिँ अब अर्को आइडीमा चाहिँ त्यो गोल्डमा चाहिँ पर्सेन्टेज लागिरहेको छ क्या, पर्सेन्टेज लागेको आइडी चाहिँ गरिरहेको छैन। पर्सेन्टेज लागेको आइडीमा त फाइदै छैन क्या, अनि गरेर पनि खासै त्यसमा फाइदै छैन क्या। अब घट्टीमा पनि 2200 कलेक्सन गर्नुपर्ने हुन्छ त्यसमा, अनि 2200 कलेक्सन कहिले गरिसक्नु, अनि 2200 कलेक्सन त हुँदै हुँदैन, प्याउटो हुन्छ 2200 कलेक्सन, 1500 त्यस्तो त्यस्तो कलेक्सन हुने हो। अनि कहाँ हुन्छ साथीहरू, ऊ त्यो दाइ होला परको वडा कार्यालय अगाडि भन्दै हुनुहुन्थ्यो। वडा कार्यालय अगाडि भने यस्तै नै हुनुपर्छ जस्तो लाग्छ है मलाई। वडा कार्यालयको अगाडि भनेपछि तपाईँ हो चाबेल बुक गर्नुभएको हो? बस्नुहोस्, हो बस्नु बस्नु, यसमै गर्नु न, यसमै आयो आयो भयो।
चाबेल सुप होइन?
ए हुन्छ, हस् हस् हस्, welcome.
ल साथीहरू, फाइनली मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ। अनि लभली लभली राइडहरू चाहिँ मैले हान्नुपर्ने हुन्छ साथीहरू होइन। अनि यस्तो राइड बदिन्छ फेरि, प्याउटो राइड बदिन्छ, अनि मलाई रिस उठिहाल्छ क्या फेरि। अनि के गर्नु अनि यसलाई त मैले यार यस्तो गर्नुपर्छ यार, यस्तो प्याउटो प्याउटो राइडहरू बदिन्छ नि, यस्तो दिमाग खराब हुन्छ नि साथीहरू होइन। यस्तो एङ्गोलेन के राइड दिएको यार यो 14 17 18 किलोमिटर यार, के राइड दिएको यार एङ्गोलेन म्याम्बुल यार। अनि कसले बोकेर हिँड्छ यो? अनि पुरै 50 रुपियाँमा 17 18 किलोमिटर यार। याङ्गोले यस्तो प्याउटो बनाएको छ नि हामी राइडरहरूलाई होइन। जसरी पनि हामी राइडरहरू मरिरहेछौँ कि यहाँनिर। कसरी मरिरहेछौँ भन्दाखेरि अब याङ्गोले भन्छ अब हामीले चाहिँ के अरे गोलमा चाहिँ अब पैसा घटाउँदै राइडमा चाहिँ कस्टमरले दिने पैसा बढाउँदै भनेर भन्छ। यत्रो भुत्रोको बढाएको छ पैसा, कहाँ बढाएको छ भनेको पैसा म्यामले 5 किलोमिटर लिएर गयो भने 33 रुपियाँ उठिरहेछ, 35 रुपियाँ उठिरहेछ। अनि यत्रोको बढाएको हो, पहिले पनि त्यति नै उठिरहेको थियो क्या। अनि न जोन सोन दिएको छ न केही गरेको छ। अनि उता पर्सेन्टेजमा ल्याइदिएको छ। अनि पर्सेन्टेजमा ल 25 राइड हानेर ल 2200 कमा भनेर भनेको छ। 25 राइड हानेर थोरै नै 2200 कमाइ हुन्छ याङ्गोमा। अनि जोन लाग्यो भने त हुन्छ, नहुने होइन, जोन लाग्यो भने त हुन्छ, जोनै लाग्दैन त। यत्रो पर्सेन्ट आएपछि अहिलेसम्म जोनै दिएको छैन त याङ्गोले, कहाँबाट अनि हुन्छ? अनि जम्मा 25 हान्दाखेरि कलेक्सन हुने भनेको हाम्रो त्यही 1200 13 14 1500सम्म हो क्या। अनि 1500को अनि भनौँ न 1500को 64% भनेको कति आउँछ पैसा, आफै हिसाब गर्नु त तपाईँहरू होइन। त्यही भएको हुनाले याङ्गो गरेर चाहिँ काम छैन होइन। मैले चाहिँ अब यो आजसम्म गोलमा चाहिँ मेरो अब भोलिदेखि पर्सेन्टमा आउँछ होला। पर्सेन्टमा आएपछि मैले याङ्गोसँग छोडेर फेरि इनड्राइभ गर्छु कि। अहिले मैले मिलाएर इनड्राइभ र याङ्गै गरिरहेको छु होइन। तर अलि इनड्राइभ ठिक्क रेट आएको ठाउँमा इनड्राइभ जान्छु, याङ्गो रेट आएको ठाउँमा याङ्गो जान्छु क्या। त्यसरी काम गरिरहेको छु मैले मिलाएर। अनि अब कन्टिन्यू याङ्गोलाई चाहिँ मैले अब पर्मानेन्ट रूपमै छोडेर चाहिँ इनड्राइभ गर्नुपर्ने पनि मैले जस्तो लागिरहेछ मलाई होइन। त्यही हो साथीहरू, लभली लभली राइडहरू चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू होइन। ल साथीहरू, अब अर्को राइड पाएपछि भेटौँ है त। दिदी
हजुर
के साह्रो हराउनु भयो त? अनि
के भन्नुभयो?
हराउनु भयो त यता भनेर भनेको, भेटाउनै गाह्रो भयो।
ए खै तपाईँले भेटाउनु गाह्रो भयो कि के भयो?
मैले चाहिँ होइन लोकेसन उहाँले उहाँ परको ओह्रालोमा राख्नु भएको छ क्या।
ए होला।
अनि फेरि शोभायात्रा होटल सोधेको, फेरि पसललाई थाहै छैन भन्छ। यता चाहिँ कताबाट आउनुभएको हो तपाईँहरू?
ए हामी यहीँ आएको थियौँ।
ए कुन ठाउँबाट आउनुभयो
हामी बानेश्वरबाट।
हजुर?
बानेश्वर।
ए बस्ने नि बानेश्वर हो तपाईँहरू?
हजुर।
ए घर
घर त उता हो, धादिङ हो।
धादिङ?
हजुर।
ए धादिङ कतातिर?
धादिङ मलेखु।
ए चुपचाप घन्टी छाप आशिका तामाङ हो?
हजुर
चुपचाप घन्टी छाप आशिका तामाङ हो?
हजुर।
ए
भाइको कहाँ हो नि घर?
मेरो त पूर्व हो, मेरो पाँच थर।
कुन ठाउँ पूर्व? पाँच थर?
हजुर तपाईँ धादिङको पर्नु भएछ, म पाँच थर हो, मलेखुतिर म आएको छु।
ए हो।
हजुर।
मलेखु भनेपछि प्रायः जसो त चिनिन्छ पनि, कसरी चिन्दैन, कुन ठाउँ हो भन्छ, मलेखु भनेको कहाँ हो भनेर सोध्छन्।
ए मलेखु त अनि माछाको लागि त प्रख्यात ठाउँ हो त अनि।
अँ एकदम।
तर फेरि खोलाको माछा भनेर पौडीको के अरे पालेको त बेचिने होइन।
ए पालेको माछा बेच्छन् भनेको।
त्यही त, खोलाको भनेर पालेको माछा बेचेर उल्का फेरि। मलेखु भनेपछि के तामाङ हो तपाईँ?
हजुर।
तामाङ हो कि के हो?
नै होइन नि, मगर हो।
के हो? मगर हो?
हजुर।
ओहो, मलेखुतिर पनि मगरहरू हुनुहुन्छ?
भाइको के हो? हजुर।
मलेखुतिर पनि मगरहरू हुनुहुन्छ?
मन छैन त मगर।
ए त्यही त, मलेखुतिर मगर चाहिँ सुनेको थिइनँ मैले, धेरै तामाङहरू अनि नेवारहरू सुनिरहेको थिएँ क्या मैले।
ए छ मगरहरू।
ए मगर भाषा पनि आउँछ होला नि त त्यसो भए त तपाईँ?
नै मलाई त आउँदैन त्यति।
हो र? ए
बुवा मम्मीले नै बोल्नुहुन्न, खै बोलेकै सुनेको छैन।
ए
के हो र भाइ?
म त राई हो।
हजुर। राई हो?
हजुर। अनि यता के गर्नुहुन्छ नि बानेश्वरमा?
हजुर।
बानेश्वरमा के गर्नुहुन्छ नि यता?
ए हामी त होस्टलमा।
ए होस्टल हो?
हजुर।
ए अनि होस्टल बसेर पढिरहनु भएको छ कि क्या हो?
नै होइन, हामी त होस्टलमा जब गर्छौँ।
जब गर्छौँ?
अँ हजुर।
ए होस्टलमा? गर्ल्स होस्टेलमा?
हजुर।
गर्ल्स होस्टेलमा?
होइन, बोइज होस्टेल हो।
ए त्यहाँ कुकहरू हो क्या हो तपाईँहरू?
हजुर अँ।
ए राम्रो हो त काम गर्नु त। दुवैजना त्यहीँ गर्नुहुन्छ?
हजुर अँ, हामी दुवैजना त्यहीँ गर्छौँ।
ए स्यालेरी त राम्रो होला नि खाएर बसेर।
ठिकै छ, जे भएन।
20,000 त होला, 20,000 त होला हो र?
हजुर छैन नि। खै अब राम्रो नभएन, अब त्यही पनि अब गर्नु परिहाल्यो।
15,000 त राम्रो हो नि तपाईँको। अनि खाएर बसेर त्यत्रो हो त 15,000 त सर्लगै बस्ने त हो नि।
अँ, चोखो बच्छ यताउति गरेन भने त।
होइन? अनि तपाईँहरूको अब अरू ठाउँ गर्नुभयो भने 10,000 दिन्छ, सुक्खा 10,000 दिन्छ।
हजुर।
अनि पढाइ चाहिँ सकाइसक्नु भएर आउनुभएको हो?
के को पढ्नु, पढेकै छैन।
होइन होला?
हो।
तपाईँहरू अहिलेको एजमा त पढेकै छैन भन्न त मिल्दै मिल्दैन
छ्या हो कि नपढेपछि कहाँ पढेको भन्छ त नि।
होइन होला?
भाइ चाहिँ कता बस्नुहुन्छ नि यता?
म त
भाइले चाहिँ पढाइ सक्नु भएर राइडर गर्न थाल्नु भएको?
हजुर मेरो ब्याचलर सकियो, अनि अहिले चाहिँ मैले केही गरेको छुइनँ, अहिले याङ्गो गर्ने बस्ने हो।
हजुर। कमाइ टन्नै हुन्छ होला है?
कमाइ त ठिकै हुन्छ, त्यस्तो टन्नै त हुँदैन, ठिकै हुन्छ।
तर अरू काम भन्दा नि हुन्छ होला।
अरूको भनौँ न, अरूको जागिर गर्नु भयो 20-25 हजारको जागिर गर्नुभन्दा यसमा राम्रै छ। हेलो भन्नुभयो नि त?
नै नै, मैले त्यो उसलाई भनेको हो कि।
ए कुकुरलाई भन्नुभयो?
अँ, त्यो कुकुर दौडेर।
ए कुकुर लभर हो कि क्या हो तपाईँ?
के भन्नुभयो?
कुकुर लभर हो कि क्या हो?
नै, त्यो कुकुर पछि पछि दौड्यो, त्यही भएर भनेको।
ए फेरि टोक्नलाई आउँछ नि त कुनै कुनै बेला त।
25 वर्ष?
हजुर
अँ, म त भइसक्यो नि 27 वर्ष।
27 वर्ष।
अँ।
अनि 25 र 27 मा के फरक छ त? अनि
भएन, फरक छ त, 3 वर्षको फरक छ त।
3 वर्ष भयो भने पढिरहेको हुन्छ नि त जैन मान्छे। अलि धेरै र थेरै भन्ने छुट्टै हो। यहीँ हो?
हजुर, यहीँ हो ल।
ए
आइपुगेछ कति छिटो।
त्यही त, झन्डै मैले तपाईँलाई अझै तलै लगेको गफको सुरुमा। दाइले दिनुभएको छैन, अब दिदीले दिने कुरा भइरहेछ यहाँनिर कुरा। हजुर हजुर। ल साथीहरू, अहिले चाहिँ मेरो फेरि राइड कम्प्लिट भइसकेको छ साथीहरू होइन। अब फेरि नेक्स्ट राइडमा हान्नुपर्ने हुन्छ, बवालसँगले दामी दामी कुराहरू हान्नुपर्ने हुन्छ साथीहरू होइन। चट्टपारामा चाहिँ होइन अब पर्पल जोन हल्का लागिरहेको छ, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले हान्नुपर्ने हुन्छ साथीहरू होइन। अब फेरि नेक्स्ट राइडमा भेटौँ है त। अफलाइन आउँछ नि सोध्नलाई, अनि
कस्तो कस्तो हुन्छन् मान्छे, अफलाइनबाट हिँडेको राम्रो हुँदैन क्या,
अफलाइनबाट अफलाइन गर्नेहरू हुन्छन्, मान्छेहरू टेर्दैन हिँडिहाल्छ।
अनलाइनबाट हल्का सेफ हुन्छ नि त।
अनलाइनबाट चाहिँ सेफ हुन्छ।
किन हो खै अहिलेको मान्छेले पारा ततारा 3-4 चोटि सोधे सोधे फर्की फर्की आएर के, my God.
एउटै मान्छेले
अँ जान्न म अनलाइन बुक गरिसकेँ भनेर देखाउँदा पनि 50 रुपियाँमा लैदिन्छु, 80 रुपियाँ भन्यो अरे, यहाँ अरे त्यहाँ अरे के।
ए
पैसाको सवाल होइन नि, अनलाइनबाट गऱ्यो भने छुट्टै हुन्छ भनी हु। ए ए गर्न पड्काइदिउँ जस्तो।
ए सोध्छ नि मान्छेहरूले।
फेरि हेर्दा पनि डर नलागे पनि डर लाउने हो त मान्छे हो। अनि म जान्छु होला।
ए ए फ्रन्ट लाइन हस्पिटल लगेको 50 रुपियाँ भनेर भन्दै थियो।
हजुर।
फ्रन्ट लाइन हस्पिटल लगेको 50 रुपियाँ भन्दै थियो।
अँ
त्यो कुन चाहिँ रहेछ त्यो 180 रुपियाँको तेल हालेर 50 मा कुदाउने
चारचोटि के सोध्न आएको नि जान्न भनेपछि नि, 20 रुपियाँ भने नि जान्न भनी हु। आहा
मान्छेहरू ताल तालको निस्किन्छन्, निस्किनु पनि।
हो यो फर्स्ट गल्लीबाट छिर्नु, फर्स्ट गल्ली।
यहाँबाट
हजुर यहाँबाट। कति रुपियाँ थियो अरे?
80 रुपियाँ।
80 रुपियाँ थियो।
हजुर
Thank you.
हस्, welcome. ल साथीहरू, अहिले चाहिँ मेरो फाइनली राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। अनि म चाहिँ अब चट्ट घरतिर लागेको होइन। अनि आजको भिडियो पनि यसो कुराकानी मिठै भयो होइन टक्कसँगले। अनि अब आज क्लिप्स चाहिँ मैले धेरै खिचेको थिएँ, तर मेरो अरू अरू योभन्दा अलिक दामी दामी कुरा भएको क्लिप्सहरू चाहिँ अब प्यासेन्जरले नहाल्नु पो जस्तो कुरा गर्नुभयो होइन, भिडियो चाहिँ नहालिदिनु भन्ने कुरा गर्नुभयो। त्यो भएको कारणले गर्दा मैले त्यो भिडियोहरूलाई चाहिँ कट गरिसकेँ होइन। अब नहाल्नु भनेको पर्मिसन, विदाउट पर्मिसन बिनाको भिडियो हाल्दाखेरि अलिकति आफूलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले पर्मिसन नलिएको भिडियोहरू चाहिँ म हाल्दै हाल्दिनँ होइन। अनि पर्मिसन लिने हो, अनि उहाँहरूले केही फरक पर्दैन त्यस्तो भन्नुभयो भने हाल्ने हो, फरक पर्छ नहाल्नु भन्नुभयो भने चाहिँ नहाल्ने हो साथीहरू, त्यही हो होइन। अब चाहिँ भिडियो मैले कन्टिन्यू हाल्नुपर्ने हुन्छ साथीहरू होइन, भिडियोको लागि अब चाहिँ म जोड दिनुपर्ने हुन्छ। अनि त्यही हो साथीहरू, म चाहिँ अब चाहिँ राइडहरू सब सकाएर चाहिँ घर हिँडेको साथीहरू होइन। अझै इनड्राइभमा राइड त लागिरहेछ, तर मलाई अब अलि गर्न मन लागेन, किन भन्दाखेरि अब गएर मैले भिडियोहरू पनि एडिट गर्नुपर्ने हुन्छ नि त घरमा गएर, त्यो भएको कारणले गर्दाखेरि अब भिडियो उता घरमा पनि गएर भिडियोलाई अलिकति टाइम दिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ म अब चट्टसँगले घरतिर लागिदिएको साथीहरू होइन। अब चाहिँ म चट्ट घरमा जान्छु अनि भिडियो गोप्रोबाट तानेर एडिट गर्छु साथीहरू। च्यानलमा यदि नयाँ हुनुहुन्छ र अन्तिमसम्म भिडियो हेर्दै गर्नु भएको छ भने चाहिँ एउटा कमेन्ट पनि हान्नु होला र त्यसपछि अर्को कुरा भनेको चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला साथीहरू होइन। त्यही हो। अनि मेरो फेसबुक पेजमा पनि सुनुवार मोटो भ्लग्स छ, तपाईँहरू गएर त्यहाँ गएर फलो सलो यसो हानिदिनु होला साथीहरू। त्यही हो। अनि अब अहिले चाहिँ राति भइसक्यो, अब चाहिँ म गएर भिडियो एडिट गर्छु अनि त्यसपछि भोलिको लागि भिडियो रेडी गर्नुपर्ने हुन्छ मैले साथीहरू। त्यस कारणले गर्दाखेरि आजको लागि चाहिँ मैले भिडियोलाई स्टप गर्छु है त साथीहरू।